उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्रीलाई नै काउन्टर दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार इतिहासमै सफल भएको दावी गरिरहेका बेला रक्षा मन्त्री ईश्वर पोखरेलले ओलीलाई काउन्टर दिएका हुन्। सत्तारूढ दल नेकपा नेता समेत रहेका रक्षा मन्त्री पोखरेलले विकास निर्माणमा सरकारको कामले गति लिन नसकेको बताएका हुन्, जसले गर्दा प्रधानमन्त्री ओलीको दावीलाई झुटा भएको प्रमाणित गरेको छ। उनले सङ्घीयता अनुकूलको कानुन र संरचना निर्माणमा केन्द्रित हुनु परेकाले सरकारको कामले गति लिन नसकेको स्पष्ट पारेका हुन्। उपप्रधानमन्त्री पोखरेलले संवैधानिक व्यवस्था अनुसार कानुन र संरचना तयार हुने बित्तिकै सरकारको कामले तीव्रता पाउने प्रस्ट्याएका छन्। शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित बृहत कर्णाली प्रदर्शनीको उद्घाटन गर्दै उनले बिना भेदभाव कर्णाली प्रदेशको विकासमा लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गरे। त्यस अवसरमा उपप्रधानमन्त्री पोखरेलले विकास निर्माणको काममा प्रतिस्पर्धा गरेर अघि बढ्न पनि सबै राजनीतिक दलहरूलाई आह्वान गरेका छन्। उनले कर्णाली प्रदेशलाई सुन सिरानी हालेर नुनको खोजी गरिरहेको प्रदेशको रूपमा चित्रण गर्दै अब त्यहाँको विकासमा सबै राजनीतिक दलहरूले प्रतिस्पर्धा गरेर अघि बढ्नुपर्ने आवश्यकता पनि औँल्याए।
भेदभाव गरिँदैन। अब हिजो असमानताको कुरा थियो, त्यसलाई अन्त गर्ने, यो अहिले भाषणको मात्रै कुरो होइन। हामीले राजनीतिक घोषणा गर्यौँ, राजनीतिक ढङ्गले गरिएको घोषणाको आधारमा संवैधानिक ढङ्गले पनि घोषणा गर्यौँ, राजनीतिक र संवैधानिक ढङ्गले घोषणा गर्यौँ। हिजोको प्रणाली अब रहेन, नयाँ प्रणालीमा हामी प्रवेश गर्यौँ। तर राजनीतिक र संवैधानिक घोषणा हामीले गरे पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सम्बन्धमा हाम्रा घोषणाहरू राजनीतिक र संवैधानिक ढङ्गले भए पनि कानुन र संरचनाहरू अहिले पनि राम्ररी बनेका छैनन्। त्यसकारणले म सरकारको तर्फबाट, यो सङ्घीय सरकारको तर्फबाट तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले कानुन र संरचना निर्माणमा देखिएका केही समस्याहरूले हाम्रो राजनीतिक र संवैधानिक घोषणा जुन हो त्यो घोषणा प्रभावकारी ढङ्गले लागू हुन सकेको छैन। त्यसकारणले यसलाई लागू गर्नको लागि कानुन र संरचना निर्माण गर्ने काममा लाग्नुपर्ने जरुरत छ। हामी त्यस दिशामा केन्द्रित छौँ। यो लागू भइसकेपछि अब हामीहरू वास्तवमा विघ्न बाधा रहित अगाडि बढ्न सक्छौँ र हामी हाम्रो साधन स्रोतलाई प्रयोग गर्दै हाम्रो प्रदेशको विकासको लागि हामी ढुक्कले अगाडि बढ्न सक्छौँ। यो चिज पनि म तपाईँहरूलाई बताउन चाहन्छु। र अहिले म यहाँहरूसित हिजो प्रतिस्पर्धामा दलहरूबीच प्रतिस्पर्धा भयो, प्रतिस्पर्धामा कसैले जित्नुभयो, कसैले जित्न सक्नु भएन, यो सकियो। तर विकास निर्माणमा हाम्रो प्रतिस्पर्धा अब को अगाडि बढ्ने, कसले विकास निर्माणमा विशेष ध्यान दिने हो, यसमा केन्द्रित गर्नुपर्ने जरुरत छ। हिजो राजनीतिमा प्रतिस्पर्धा गर्यौँ, विकास निर्माणमा सहमति समझदारीबाट अगाडि बढ्नु पर्दछ।
3 दिनसम्म चल्ने प्रदर्शनीमा कर्णाली अञ्चलका बहुमूल्य जडीबुटीहरू, मार्सी धानको चामल, लोक्ताको कपडा, स्याउ, सिमी लगायतका वस्तुहरू राखिएका छन्। कर्णाली अञ्चलको महत्त्व काठमाडौँ मार्फत देशभर बुझाउने उद्देश्यले आयोजना गरिएको सो प्रदर्शनीमा मुलुकको समृद्धिमा कर्णाली प्रदेशले दिन सक्ने योगदान समेटिएको पुस्तकहरू पनि राखिएका छन्।
त्यो अब अर्काकोमा त्यतिको लागि कति किचकिच गर्ने।